हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि welcome छ मेरो भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। न बर्खा लाग्यो साथीहरू, हेर्नु त कुहिरो लाएर के भन्छ अरे। म चाहिँ यहाँ मकै खन्नै छ क्या साथीहरू। अस्ति चाहिँ मकै उखालेर छाँटेर अनि रोपेर सारेर आएँ। आज चाहिँ बल्ल मकै खन्न जाँदैछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हजुरहरूले पक्कै पनि खनेर सक्नुभयो होला, कोदाको बिउहरू पनि छरिसक्नुभयो होला। मेरो चाहिँ त्यो बाँकी नै छ। मेरो चाहिँ मकै खनेर सक्नु पऱ्यो पहिला। आज पनि खेताला अनि भन्दै अब के गर्ने है, त्यही भन्दै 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 भिडियो बनाउँदै काम गर्दै।
फुक्क कुकुर नि छिटो।
ए जाम जाम आयो। ओहो
ल साथीहरूलाई हिँडेको ल, अब ड्युटी सुरु गर्नु पर्यो है।
अझै नि भ्याएको छैन हामीले त। एउटा ल्याउनु मलाई अझै ठुलोले। ओहो कति सजिलो मेरो।
खानु ल हिँडेको
ल हिँड है, कोदाली काँधा हालेर हिँड्ने बरीलाई। अन्त हेर कुहिरो लागेको बर्खा लाग्यो दिदी, हामी मकै खान भ्याएन।
दिनभरि कस्तो कस्तो छ आजदेखि। कि बर्खा लाग्नु लागिसक्यो। कोदालो बोकेर हिँडेछन्।
सबै ठिकै छ। ल गयो भयो, बल्ल बल्ल आएछ।
बल्ल बल्ल आएर 7 बजी गयो।
7 बजी भए मुत्न पर्ने अरे कि। ल ल
पन्ध्र शीत परेको अन्त बर्खा यहाँ कि
पर्ख के भन्छ अरे, आयो पाटा। यो त बाँदरले खान्छ नि त फेरि, त्यही भएर अलिअलि साह्रै।
मात्रै राखेको अलिअलि मात्रै निकाल्यो, अरू निकाल्नु पर्दैन।
अनि हो त्यो बिच बिचमा अलिअलि छ निकालेको। यी सबै सारेका हुन्, हेर्नु न सबै ठो के अरे उजेलो उजेला भएका। अँ दिनभरि त्यत्रो बेरसम्म सारेको के हो त नि। ल हामी चाहिँ आइपुग्यौँ, अब सुरु गर्नु पऱ्यो नि।
हिजो पूजा गर्दाखेरि सरलग कुकुरले भाँचिदिएर मकै
के ल कपाल सपाल बनाउन पऱ्यो, लुगा लाउन पऱ्यो बल्ल। ल सुरु गरी होइन, सुरु भयो।
सुरु भयो।
ए ढिकी जाउँ, को त हो?
बोडी पनि ओहो यता जमरा छ मकै पनि नमिल्ने गरेर हालेर
ए यसलाई अडाइने कुरो ल्याउने कि छ? कति ठुल्ठुलो पाटा छन् हाम्रो यता। ल मेलो उहाँ पुर्यायो। मेरो पुन्टुलो कति राम्रोसित हेर्छ नि, कति राम्रो छ थुतुनो पनि। कुन दिन यसलाई नि बाघले
बनाउने भनेको आँपै कति फलेन है।
फले है
अलिअलि चाहिँ मात्रै बस्यो कि
हो र,
पातलो छ।
म त बेसरी फले झैँ मान्छु है। साथीहरू खालि म मोबाइलसँग नि हिँड्ने बर्बाद भयो।
खनाएर सिन्दुर
अँ, आएको थिएँ हिजो। हिजो भेटाएको थिएँ मैले।
अनि आफू चाहिँ आफू चाहिँ छोरी आफू चाहिँ नाच्दै गाउँदै हिँड्दो रहेछ। बारी पुरै दिन्छ।
यता खाजा आयो अब।
खाना आएको।
खाना खाजा।
खानेकुरा आएको, हामी त झन् कसेर।
अनि भोकै लागेन।
खनेको खनै भयो। भ्याइयो, खायो ओरिसक्यो। यहीँ जाऊ, यहीँ जाऊ। थुत्तु नै भरे माटो लाएर भौतेछ यहाँ दालमा दालमा पस्ला।
फेरि यता हेर्न जाऊ भनेको त झन्। त्यो माथिको।
यो कमिला पसेछ क्या कि यसको। ल खाइपी गरियो, फेरि ऊ लाग्यो, ऊ कोही त गएर लाग्यो यहाँ। अब घाम लाग्यो, अब धेरै छैन, धेरै त छैन। यो टुँडो यहाँसम्म ल्याइसक्यो। अब त्यहाँबाट एक लाइन यहाँसम्म ल्याउने हो, फेरि एक लाइन यहाँसम्म ल्याउने हो, अनि खतम पारिदिने हो। एउटा बुट्टातिर नि छ मान्छेहरू। एउटा त्यो धमिलो देखायो बाबै।
लगाएको थिएँ त्यो विदेशी डायमन्डवाला लगाएको थिएँ, त्यो खोलेर नानीले लगाएँ।
घाँस काट्नुलाई पनि भिडियो बनाइदिनु पऱ्यो क्या।
यहाँ त 40,000 पर्छ त्यसलाई त, डायमन्डलाई त।
घाँस अल्झेर। हो त नि,
अझै महँगो पर्छ अब त। ल रहर लाएर लिएको 2 महिनाको सेलरी।
हो त नि। अब भेन लाएँ यो सिधा, अब यति।
850को अस्ति सुट लिएर आएको, कति राम्रो आयो।
कसले
गङ्गाले ल्याइदिएको।
कहाँबाट ल्याएको?
वालिङबाट, अलिङमा आएको त्यो हेरेको त्यसले अनलाइनबाट 850 लेखेको, 850 आइछ कि।
हजुरहरूले पनि ल्याएको?
अँ, मलाई ल्याइदिएको। म टिकटक हालेको छु कि एउटा बनाएर
हजुरले हाल्छ?
स्टोरीमा हालेको छु त्यसलाई।
हो र।
राम्रो छ, पिङ्कमा छ, पिङ्कमा छ, राम्रो छ कि उज्यालो जस्तो कि अब कुनै कुरा बाहिर त्यतिकै ल्याउँदा कपडा नराम्रो पर्छ नि, त्यो त एकदम उज्जवल के राम्रो उज्यालो स्यान्डीको जस्तै हो कि जस्तो मान्छु। छप्प छप्प बुट्टा भएको
कति साह्रो हो। ल भ्याइयो। कोदालीले खनेर माटो आयो कि मान्छेले खनेर माटो आयो कि भोरो आइरहेको कि। ल भ्याइयो, फाइनली भ्याइयो भ्याइयो।
पाटो उड्यो,
पाटो उड्यो।
अरे
हरे रामको कृष्ण।
भ्याइयो साथीहरू भ्याइयो।
भ्याइयो, स्या स्या गर्दै स्या स्या गर्दै भ्याइयो फाइनली।
अनि
कम त नि खनाइ पनि दुईजनाले खन्याछ खन्याछ बुवाङ कि बुवाङ।